नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौं। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने तयारी सरकारले गरेको छ। बक्यौता रकम नतिरेको भन्दै प्राधिकरणले यसअघि उद्योगहरूको लाइन काटेको थियो। उक्त विषयलाई लिएर घिसिङ र प्रधानमन्त्री केपी शर्मा ओली बीच विवाद समेत बढेको थियो। विक्रम सम्वत 2075 सालदेखि ट्रङ्क तथा डेडिकेटेड लाइन विवाद समाधान नगरी झन त्यसलाई बल्झाउँदै पटक पटक उद्योगमा बिजुली कटौती गर्ने घिसिङको कदमबाट प्रधानमन्त्री ओली निकै असन्तुष्ट देखिएका थिए। त्यसो त कार्यकारी निर्देशकबाट घिसिङ हटाउन अनेकौं हत्कण्डा गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काले ऊर्जा विज्ञ बनाएर उनलाई अन्यत्र सरुवा गर्न लागेको पनि बताइएको छ। गत असार अन्तिममा सत्तारोहण गरेका ओली घिसिङलाई हटाउन एक सूत्रीय एजेन्डा बोकेर हिँडिरहेका छन्। यसअघि 2078 साउन 25 गते तत्कालीन शेरबहादुर देउबा नेतृत्वको सरकारले तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र शाक्यलाई ऊर्जा आयोगको विज्ञ बनाएर प्राधिकरणबाट विदा गरेका थिए। रिक्त पदमा घिसिङ दोस्रो कार्यकालका लागि निर्देशकमा नियुक्त भएका थिए। सम्भवतः प्रधानमन्त्री ओलीले यहाँ यही तरिका अपनाएर घिसिङलाई आजको नियमित मन्त्री परिषदबाट धपाउने तयारी थालेको पनि चर्चा हुन थालेको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको टकराव बढ्दै गएको छ। घिसिङले बक्यौता रकम नतिर्ने उद्योगहरूको लाइन काटेपछि प्रधानमन्त्री ओलीले असन्तुष्टि जनाएका हुन्। सोही विषयलाई लिएर विवादमा तानिएका घिसिङलाई मन्त्री परिषदको निर्देशन पटक पटक अवज्ञा गरेको आरोपमा प्राधिकरणबाट हटाउने तयारी सरकारले गरेको हो।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने तयारी सरकारले गरेको छ। बक्यौता रकम नतिरेको भन्दै प्राधिकरणले यसअघि उद्योगहरूको लाइन काटेको थियो। उक्त विषयलाई लिएर घिसिङ र प्रधानमन्त्री केपी शर्मा ओलीबीच विवाद समेत बढेको थियो। विक्रम सम्वत 2075 सालदेखि ट्रङ्क तथा डेडिकेटेड लाइन विवाद समाधान नगरी झन त्यसलाई बल्झाउँदै पटक पटक उद्योगमा बिजुली कटौती गर्ने घिसिङको कदमबाट प्रधानमन्त्री ओली निकै असन्तुष्ट देखिएका थिए। प्रधानमन्त्री ओली विवादित रकम तिर्नु नपर्ने भन्दै व्यापारीका पक्षमा उभिएका थिए भने निर्देशक घिसिङ भने जसरी पनि बक्यौता रकम उठाउने पक्षमा थिए। बिहिबार बस्ने मन्त्री परिषदको बैठक नबसेपछि घिसिङलाई पदबाट हटाउने सरकारको तयारी भने रोकिएको थियो। अर्कोतर्फ कुलमानलाई हटाउने सरकारको तयारीलाई प्राधिकरण र उद्योग बीचको बक्यौता बीचको विवाद सामसुम पार्ने विश्लेषण समेत हुन थालेको छ। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्कासँग घिसिङको मनमुटाव चलिरहेको छ। स्वयं ऊर्जा मन्त्री दीपक खड्का नेपाल विद्युत प्राधिकरणमा कब्जा जमाएर बसेका छन्। बाहिर बसेर सबैले हेर्दा ऊर्जा मन्त्रालय भर्सेस प्राधिकरणको टकराव देखिनु राम्रो नभएको भन्दै प्राधिकरणका पूर्व कार्यकारी निर्देशक डाक्टर मुकेश काफ्लेले एक व्यक्ति विशेष भन्दा पनि समग्र प्राधिकरणलाई सुधारका लागि हस्तक्षेप गर्नु जायज भएको बताएका छन्।
प्राधिकरणको नेतृत्वले यसरी मन्त्रालयसँग काइन्ड अफ यो चाहिँ बिट्रेयलको अवस्था सिर्जना गरेर यसलाई चाहिँ मिडिया ट्रायलको रूपमा लाने कुरा चाहिँ it's not good यो होइन। यसमा मन्त्रीज्यूले एउटा आफ्नो तर्फबाट सकारात्मक हस्तक्षेपहरू गर्नुपर्छ। यो सरकारको कुरा हो, यो राज्यको कुरा हो, यहाँ व्यक्ति विशेषको कुरा पनि होइन।
बक्यौता विवादको विषयमा अध्ययन गर्न गठित लाल आयोगले आफ्नो प्रतिवेदनमा प्राधिकरणले प्रमाण नदिई बिल जारी गरेको प्रश्न उल्लेख गरेको छ। सरकारले टाइम अफ the day TOD मिटरका आधारमा विद्युत महसुल गणना र निर्धारण गरी बक्यौता उठाउन निर्देशन दिए पनि प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले पुरानै बिल पठाउँदै विद्युत महसुल तिर्न उद्योगहरूमा ताकेता गरेका थिए। यता ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले उद्योगको लाइन काट्ने कुरा समस्याको समाधान नभएको बताएका छन्।
र त्यो सरकारको आन्तरिक कुरा भएका कारणले लाइन काट्ने समस्याको समाधान होइन। यदि महसुल उठाउनु पर्ने कुरा हो भने उठाउनका लागि सरकारले जुनसुकै बाटो अपनाएर पनि उठाउन सक्छ।
2073 सालमा लोडसेडिङ अन्त्य गरेर जनताको मनमा बस्न सफल घिसिङ त्यसयता प्रसारण लाइन र वितरण लाइन निर्माण, जलाशययुक्त परियोजना निर्माण लगायतका काममा असफल भएका छन्। विगत 7 वर्षदेखि प्राधिकरणको नेतृत्वमा रहेका घिसिङमाथि आन्तरिक व्यवस्थापन फितलो भएको आरोप समेत लाग्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
यता नेपाल विद्युत प्राधिकरणमा ऊर्जा मन्त्रालयले आफ्नो सक्रियता बढाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले प्राधिकरणका पूर्व कार्यकारी निर्देशकहरूसँग छलफल गर्दै प्राधिकरणमा सक्रियता बढाएका हुन्। मन्त्री खड्काले सुक्खायाममा भारतीय विद्युतमा भर पर्नुपर्ने कारण र समाधान, विद्युत चुहावट नियन्त्रण, विद्युत बक्यौता असुली तथा प्राधिकरणको सुधारका विषयमा राय सुझाव लिएका थिए।
पछिल्लो केही समय यता ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरणमा निकै चासो दिन सुरु गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशकहरूसँग छलफल गर्ने भन्दै प्राधिकरणमा मन्त्रालयको सक्रियता देखाएका हुन्। त्यसो त मन्त्री खड्काले प्राधिकरणमै कार्यकक्ष समेत बनाइसकेका छन्। सुक्खायाममा भारतीय विद्युतमा भर पर्नुपर्ने कारण र समाधान, विद्युत चुहावट नियन्त्रण, विद्युत बक्यौता असुली तथा प्राधिकरणको सुधारको विषयमा राय सुझाव लिनका लागि मन्त्री खड्काले प्राधिकरणका पूर्व कार्यकारी निर्देशकहरूसँग मन्त्रालयमै छलफल गरेका थिए। छलफलका क्रममा प्राधिकरणका पूर्व कार्यकारी निर्देशकहरूले ऊर्जा क्षेत्रको विकासका लागि सरकारले चालेको कदम सकारात्मक भएको बताएका छन्। सुक्खायाममा लोडसेडिङका कारण उद्योग लगायत अन्य कुरामा असर पर्ने भन्दै पूर्व कार्यकारी निर्देशक रामेश्वर यादवले विद्युत प्राधिकरणलाई स्टोरेज आयोजनाहरू मात्रै बनाउनु पर्ने सुझाव दिएका छन्। स्टोरेज आयोजनाहरू निर्माणलाई प्राथमिकता नदिए सुक्खायाममा लोडसेडिङको अन्त्य गर्न नसकिने यादवको भनाइ छ।
प्राधिकरणलाई एकैचोटि खण्डीकरण गरेर एउटा विधेयकमा पनि आएछ, त्यसको आशय त्यो पनि मैले देखेँ। मेरो हिसाबमा खण्डीकरण गरेर तत्कालको अवस्थामा त्यति राम्रो हुँदैन। यसको भित्रैबाट मन्त्रालयकै हस्तक्षेपमा होस् चाहे जुनसुकै हस्तक्षेपमा, जस्तो ट्रान्समिसनको छुट्टै हुनु पर्यो, जेनेरेसनको छुट्टै हुनु पर्यो र डिस्ट्रिब्युसनको छुट्टै हुनु पर्यो। त्यो ट्रान्समिसन, जेनेरेसन र डिस्ट्रिब्युसनको छुट्टै भएर प्राधिकरण एउटा अम्ब्रेलाको रूपमा राखेर र मन्त्रालयले त्यसलाई त्यो किसिमबाट गयो भने त्यो पनि हुन्छ। र अर्को कुरा स्टेट लेभलको पनि अहिले हाम्रो आइसक्यो, डिस्ट्रिब्युसनहरू स्टेटलाई दिन मिल्छ कि मिल्दैन एउटा अध्ययन गराएर कोही एउटा पाइलट प्रोजेक्टमा लिएर, जस्तो म आफ्नो बेलामा त विराटनगरलाई दिन लागेकै थियो झन्डै झन्डै, तर के छ भने म त्यहाँबाट निस्केँ, मैले दिन सकिनँ। विराटनगर क्षेत्रीय कार्यालयलाई त्यतिसम्म मैले इम्प्रुभ गराइसकेको थिएँ। विराटनगरको डिस्ट्रिब्युसन उतै गर्ने, एमडीको अधिकार सबै उसैलाई दिने भनेर।
त्यस्तै प्राधिकरणका अर्का पूर्व कार्यकारी निर्देशक उत्तम कुमार श्रेष्ठले सरकारले विद्युत प्राधिकरणलाई पुनः संरचना गर्न आवश्यक रहेको बताएका छन्। सरकारले प्राधिकरणलाई रिफर्म गर्दा जलविद्युत क्षेत्र बिग्रन्छ भन्ने नभएको उनको भनाइ छ।
डेफिनेटली वन र जग्गाको कारणले अथवा स्थानीय कारणले केही कुरा प्रोजेक्टहरू ढिलो भएको छ, त्यो निजी क्षेत्रले पनि भोगिराखेको छ र सरकारी प्रोजेक्टहरूले पनि भोगिराखेको छ होइन। तर पनि अब कन्टिन्जेन्ट यो चाहिँ कस्तो भयो भने राज्यले निजी क्षेत्र भनेपछि निजी क्षेत्रले बनाएको प्रपर्टी चाहिँ व्यक्तिगत प्रपर्टी हो कि भन्ने किसिमको सोचाइ भयो जस्तो लाग्छ मलाई। नेपालमा विद्युत उत्पादन बढेपछि देशको विकास, इकोनोमिक एक्टिभिटिजमा यसको पोजिटिभ असर, मल्टिपल यसको चाहिँ इफेक्ट हुन्छ भन्ने कुरो बिर्सिएर यो चाहिँ फलाना डेभलपरले पैसा कमायो अथवा फलाना डेभलपरले पैसा कमायो भन्ने किसिमको एटिच्युड चाहिँ कतै त्यस्तो किसिमको सोच पनि बढिराखेको छ कि।
पूर्व कार्यकारी निर्देशक हितेन्द्र शाक्यले नेपाल विद्युत प्राधिकरणलाई तत्काल टुक्र्याउन नहुने बताएका छन्। प्रसारण लाइनमा निजी क्षेत्र प्रवेश गरेसँगै विद्युत उत्पादनमा पनि निजी क्षेत्रलाई दिएर अघि बढ्दा राम्रो हुने बताउँदै शाक्यले विद्युत प्राधिकरणको पुनर्संरचनाको विषयमा सरकारले हतार गर्न नहुने बताएका छन्।
धरोटीको चाहिँ ब्याङ्क ग्यारेन्टी पनि ओपन गरेर धरोटीमा आइसके पछाडि त्यहाँबाट जुडिसियल वेबाट जान्छ गयो भने मात्रै एउटा सल्युसन हो, अरू कुनै सल्युसन छैन। यो गभर्मेन्ट इन्टरभेन्सनहरूबाट गर्दाखेरि त्यसको रिजल्ट भनेको त्यो इन्टरभेन्सनबाट चाहिँ यदि छुट भयो भने प्राधिकरणले जहिले पनि दाबी गर्न सक्छ, दाबी गर्नुपर्ने पनि हुन्छ। यो त मेरो छुट भयो, सरकारको निर्णयबाट भएको हो, यो पैसा मलाई बाँकी भएको पैसा मलाई फिर्ता देऊ भनेर कम्पेन्सेट गर्ने पर्ने हो। तर त्यो न्यायिक निकायबाट चाहिँ भन्नाले जुडिसियल जुन पुनरावेदन, पुनरावेदनबाट अदालत, अदालतबाट यो भनेर गऱ्यो भने चाहिँ उसको बाटो बन्द हुन्छ। अथवा नियमन आयोग, नियमन आयोगमा जानलाई किन गइरहेको छैन भने उसको 5% चाहिँ शुल्कै छ। शुल्क भनेको त राजस्व हो, त्यो त गयो, त्यो फिर्ता पनि हुँदैन। यहाँ त धरोटी मात्रै हो, त्यहाँ त शुल्क छ।
छलफलमा सहभागी प्राधिकरणका पूर्व कार्यकारी निर्देशकहरूले सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य पूरा गर्न जलसाययुक्त आयोजनामा प्राथमिकता दिनुपर्ने सुझाव समेत दिएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
दर्शकवृन्द, ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरणमा चासो दिन सुरु गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशकहरूसँग छलफल गर्ने भन्दै प्राधिकरणमा मन्त्रालयको सक्रियता देखाएका हुन्। सुखायाममा भारतीय विद्युतमा भर पर्ने कारण र समाधान, विद्युत छुवाट नियन्त्रण, विद्युत बक्यौता असुली तथा प्राधिकरणको सुधारका विषयमा राय सुझाव लिनका लागि मन्त्री खड्काले प्राधिकरणका पूर्व कार्यकारी निर्देशकहरूसँग मन्त्रालयमा छलफल गरेका हुन्। छलफलका क्रममा प्राधिकरणका पूर्व कार्यकारी निर्देशकहरूले ऊर्जा क्षेत्रको विकासका लागि सरकारले चालेको कदम सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। साथै सुक्खायाममा लोड सेडिङका कारण उद्योग लगायत अन्य कुरामा असर पर्ने भन्दै पूर्व कार्यकारी निर्देशक रामेश्वर यादवले विद्युत प्राधिकरणलाई स्टोरेज आयोजनाहरू मात्रै बनाइदिनु पर्ने सुझाव दिएका छन्। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।